साथीहरू, यो चाहिँ हामी बेलुका बिहान वकिङ गर्दाखेरि, पैदल यात्रा गर्दाखेरि देखेको दृश्य हो। एकदमै रमाइलो छ। अगाडिसम्म हेरिदिनु होला है त, रमाइलो लाग्यो। सायद हजुरहरूले पनि यस्तो अनुभव गर्नुभएको छ कि हामीले पनि पहिला गाउँघरमा यस्तो धेरै दृश्यहरू हामीले गरेको, भोगेको, देखेको कुराहरू, भैँसी गाई गोरुलाई यसरी चराउनमा लाँदाखेरि भएको दृश्य देख्दा अहिले आएर मलाई कस्तो रमाइलो लाग्यो। तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला पक्कै पनि। हेर्नुहोस् है अन्तिमसम्म। भैँसीले स्विमिङ खेल्छ। यहाँ चाहिँ के भन्छ, गाई गोरुले पुरै खोला तरिरहेको अचम्मको दृश्यहरू छ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला है त, एकदमै रमाइलो छ भिडियो। यो अहिले मैले भिडियो खिचिरहेको खोला चाहिँ काठमाडौँकै हो। हजुरहरूले कहाँ, कुन ठाउँ, कुन गाउँको होला जस्तो लाग्छ भने हजुरले यो हजुरहरूलाई थाहा छ भने कमेन्टमा लेख्नुहोस् है त। सायद हजुरले खोला खोला यसरी हिँड्नु भएको छ कि अहिलेसम्म, हजुरहरूले चिन्नुभयो भने चाहिँ कमेन्टमा लेख्नु होला। यो खोला खोलामा चाहिँ हेर्नुहोस् है, यस्तो रमाइलो दृश्य, यस्तो एकदमै मलाई चाहिँ रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ कि हेर्नुहोस्, एकजना यो गाई भैँसी चराउने आमा यस्तो रमाइलो लाग्नुहुन्छ कि यहाँ हेर्नु न, यो यस्तो अहिले यो जमानामा पनि यस्तो यो रेडियो बोकेर पछाडि हिँडेर उहाँलाई पनि आफ्नो देशको बारेमा केही समाचार अथवा केही मनोरञ्जनको कुराहरू उहाँलाई पक्कै पनि याद आएर होला। ल हेर्नुहोस् त, यहाँ यो गोरुले यति राम्रो खोला तरिरहेको छ क्या, कस्तो राम्रो गरी आनन्दले बिन्दास तरिकाले। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हजुरलाई कस्तो लाग्यो? त्यही भएर हजुरहरूले चाहिँ हेर्दै जानुहोस्। अगाडि अझै यहाँ भैँसी स्विमिङ खेलेको एकदमै राम्रो दृश्य देख्नेछ हजुरहरूले। त्यो पनि एकदम पक्कै पनि हजुरलाई रमाइलो लाग्छ होला। मलाई चाहिँ त्यो पहिला पहिला गाउँको धेरै याद आएर एकदम रमाइलो लाग्यो मलाई। हजुरहरूलाई पनि पक्कै पनि त्यो रमाइलो लाग्न सक्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनुहोस् है। हजुरहरूले भिडियो हेर्दा हेर्दै यदि हाम्रो मगर फ्यामिली च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् है प्लिज। हामी यस्तै छोटो छोटो भिडियोहरू, रमाइलो पारिवारिक भिडियोहरू हामी ल्याउनेछौँ। अरू चाहिँ साथीहरू, ल हाम्रो नेपालमा त मान्छेलाई त स्विमिङको व्यवस्था छैन, तर भैँसीलाई चाहिँ भने खाँचो छैन है स्विमिङ खेल्न। ल हेर्नुहोस् है, वा भैँसी त कति आनन्दले स्विमिङ खेल्छ यार, मान्छेभन्दा चाहिँ बेस्ट यार यता। ए वा, ए ठुलो भैँसी पनि अब स्विमिङ खेल्न जस्तो छ। ल ल, ऊ पनि स्विमिङ खेल्न गयो। आम्मा, ल हेर, भैँसी त लास्टै स्विमिङ खेल्छ यार।